ल तपाईहरुलाई भक्तपुरको यो भाजु पोखरीमा स्वागत छ। यो दायाँपट्टि भाजु पोखरी, बायाँपट्टि सिद्ध पोखरी छ, दुईटा पोखरी। अनि उतापट्टि चाहिँ अर्को के पोखरी छ, फेरि तिनवटा छ। यो भाजु पोखरी आज घुम्न आएँ। त्योपछि सिद्ध पोखरी, त्योपछि अर्को के पोखरी हो, त्योपछि पचपने दरबार, न्याता पल्ला सब घुमेर फर्किनु पर्ला। भाजु पोखरीमा घुम्न आयो। यो बिचको मन्दिर जाने काइन्ड अघि नै त्यहाँ पुगिसकेछ। म चाहिँ उता खोज्दा खोज्दा बल्ल यहाँ आइपुगेँ। भाजु पोखरीको दृश्य हेर्नुहोस् है त तपाईँहरूले, कस्तो छ रमाइलो वातावरण। भाजु पोखरी जाने स्टेयर डाउन गर्दैछु। यो मेन गेट, बाघहरू यता र उता फर्केर बसेको छ। भाजु पोखरी गेटबाट भित्र जाउँ है त। अब यो चाहिँ भाजु मन्दिर। नाग पोखरी होइन, भाजु पोखरी, भाजु भाजु पोखरी हो।
भाजु हो
कहाँ आउनु घुम्नु? अब भाजु पोखरी घुम्न।
भाजु पोखरी माछा, मैले माछाको फोटो खिच्दा माछा हेर त, माछा त यस्तै छ।
बाब्रे खुसी माटा। ल जाउँ हेरेर जाउँ जाउँ।
मैले हेरेँ, आमा
ल रमाइलो छ दृश्य। ल भाजु पोखरीमा उता हो सिद्ध पोखरी हो नि त।
उता रहेछ नि त।
हो त, त्यता म चाहिँ उता खोज्छु, तपाईँ चाहिँ यता। भाजु पोखरीको ठ्याक्कै उसमा आएँ। ल भाजु पोखरीको ठ्याक्क पोखरीको उसमा आएँ। यो पोखरीको दृश्य, नागको फोटो पनि छ। मैले नानीहरू भाजु पोखरी वरिपरिको दृश्य, घरहरू, पोखरी छ, माछा छ। ल वरिपरिको दृश्य हेर्नु के रमाइलो छ। ल त जुत्ता खोलेर बस्नुहोस् माछा त यार। वाह वाह, सब कलरफुल माछाहरू नि नानीहरू।
जे पनि खाँदो रहेछ माछाले।
हजुर खान्छ जे पनि यिनीहरूले घपघपै माछा हेर्दैछ बुढा, भरे रक्सी चाहिँ खाने भनेर मुख रसाइसक्यो होला। ए भाजु पोखरीको दृश्य, ए भाजु मन्दिर वरिपरिको दृश्य यस्तो राम्रो छ। चारैतिर घरहरूले घेरेको, बिचमा पोखरी, भाजु पोखरी हेर्नु त माथि टप मन्दिर, त्यहाँदेखि तल त्यसपछि वरिपरिको दृश्यहरू, घरहरू दामी छ। नागको मन्दिर, नागको मन्दिर यो दृश्य दामी छ। ल नाग, भाजु पोखरीको माछा।